सबैजना हामी जम्मा भएर उहाँहरूलाई वैकुण्ठको वासको कामना गरेर हामीले यो कार्यक्रम समापन गरेका छौँ। हामीलाई धेरै खुसी लागेको छ। अनि पितृहरूले पनि हामीलाई आशीर्वाद दिनुहोस्। हामीले गर्ने तर्फबाट हामीले राम्रो गरेको छ। जानी अनजानी केही गल्ती भयो भने पनि हामीले माफ पाऊँ।
प्रभु सज्जन हितकारी, चरण शरण अब पाओ, अभय शरण अब पाओ, प्रभु भव भय हरे। ओम जय जगदीश। भाव मनोहर देव, साधक फलदाये, प्रभु साधक फलदाये, जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम सहरे प्रेम सहित शुभ आरती जसले नित्य गरोस् प्रभु, जसले नित्य गरोस्, दिन दिन निर्मल बन्दे, प्रतिदिन पावन बन्दे, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश। काल हरो हर कष्ट हरो हर दुख दारिद्र्यं सबहरणं, नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर प्रभु शरणं जय जय, हर हर शङ्कर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। खिलानी पानीले प्रदक्षिणा गर्नुहोला। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अर्घ दिनुहोला। जातो दैत्यपदार्थाय देवानां पालनाय च।
तस्मै देवाय सत्याय
सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं राधया सहितं प्रभो मया सहितो हर। अथ मन्त्र पुष्पाञ्जलि सबैले हातमा पुष्प लिनुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येय सदा सवृत्तिमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारे हिरणमय वपुरधृत शङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां क्रौञ्चामरीन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि सततं मातृमुक्तिहेतु। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धो स सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठधाम भन्दै गरौँ श्री हरिमा प्रणाम। हरि ओम। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयाम। पूजितेभ्यो देवी देवेभ्यो नमो नमः। विघ्नहर्ता गणपति भगवान को, जगत साक्षी सूर्यनारायण भगवान को, जगत जननी दुर्गा माता को, शाम्ब सदा शिवदेव को, लक्ष्मी नारायण भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, पवन पुत्र हनुमान को, बाल मुकुंद भगवान को, वासुदेव पशुपतिनाथ को, नेपाल जननी को, भागवत भगवान को, भारद्वाज गोत्रमा दिवंगत ऋणी समस्त पितृहरूको, भारद्वाज गोत्रमा दिवंगत ऋणी समस्त पितृहरूको, भागवत भगवानको, श्रीमद् भागवत महापुराणको, व्यास जी महाराजको, सुखदेव जी महाराजको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शंभो। सबैले पुष्प अर्पण गर्नुहोला, आरती लिनुहोला। पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप हरो भव। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
सामग्री पञ्चोपचार समासेर चानाचुनी सबै लानु उतै जानु। साथीहरू टिको चाहिँ लगाएर हिँड्नु ल, यहाँदेखि फर्म गरिजाने।
आरती सेक्नु ल सबैजना।
अपेक्षितार्थसिद्ध्यर्थं पूजितो यः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णुमहेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यप्रसिद्धये धर्मकार्यप्रसिद्धये। सहिताय श्रीमन्महागणाधिपतये नमः। स्वस्तिवाचनपूर्वकं गन्धाक्षपुष्पाणि समर्पयामि। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। फेरि अक्षता गणेश। हरि ओम मनोजो
ददातो विश्वे देवा संयमादयन्ताम्। ॐ
इदं तिष्ठन्तु नमः श्री गणपतये नमः। अतः संकल्पः। हरि ओम तत्सत्। ओम विष्णुः विष्णुः विष्णुः। श्रीमद्भगवतो महापुराण पुरुषोत्तमस्य विष्णोराज्ञा प्रवर्तमानस्य सकलादसृष्टिकारणो अद्य प्रपुण्यतिथ्या प्राप्ते वारः कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतिमिति सत्यात्रेता द्वापरयुगे कलौ कलियुगे कलिशतपञ्चमे जम्बूद्वीपे भारतवर्षे भरतखण्डे पादराज्ये काशीदक्षिणे झापा जनपदे बिर्तामोड नगरपालिका अन्तर्गत संवत्सरमिति भाद्रपदे शताब्दीनां संवत्सरे दक्षिणायने मासे मासे सूर्ययुक्ताङ्गेन भाद्रपदमासे भाद्रपदशुक्लअन्तर्गत अद्य नवम्यां तिथौ सोमवासरान्वितायां कुर्वन्ति। ग्रहगणना विशेष विशिष्टायां सर्वकुर्वन्ति। भारद्वाज गोत्रोद्भवो सोमान्वितः शुक्लयक्षान्तर्गत।
हरि ओम। हरि ओम। हरि ओम। श्री परमात्मने नमः। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां च गोकुलचोरम् अनेकजन्मार्जित पापचोरं चौराग्रगण्यं पुरुषं नमामि।
राधा मन्त्रदात्रे च राधा। सर्वं राधा जीवनं यस्य राधा। राधा राधा वाचि किं तस्य शेषम्। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशुंश्च दुर्गा। यद् यद् हि दृश्यं खलु चैव दुर्गा, दुर्गा स्वरूपा अपरं न किञ्चित्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय जय माता लक्ष्मी, जय जय वदन गणेश, जय जय माता शारदे, जय जय नेपाल देश, जय जय माता शारदे, जय जय नेपाल देश। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को। आउनुहोस् नाम सङ्कीर्तन गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे।
राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे। राधे
श्याम राधे श्याम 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 राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे।
श्याम श्याम राधे राधे।
कृष्ण कृष्ण राधे राधे।
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
श्याम श्याम राधे राधे।
कृष्ण कृष्ण राधे राधे।
राधे राधे।
राधे राधा कृष्ण भगवान को, पुराण पुरुषोत्तम भगवान को,
जय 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 हो।
अखिल ब्रह्माण्ड नायक पूर्ण ब्रह्म परमात्मा अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु अडेप्रीत विनिन्दित पीताम्बरधारी रास रासेश्वर राधा हरिप्रसाद कृष्णमाया पवित्र देवी अभिकेशर कुन्ता देवी हिमा देवी बृहस्पति दिव्येश्वर सङ्ग्रौला, त्यसै गरेर नरप्रसाद लक्ष्मीप्रसाद विष्णुमाया कृष्णमाया खगमाया मेदनी प्रसाद छलमाया जगन प्रसाद गङ्गादेवी गङ्गादेवी वेदमाया सङ्ग्रौला, त्यसै गरेर छोरा बुहारीहरू लयप्रसाद अम्बिका देवी रुद्रप्रसाद छोरी पार्वता नेउपाने, त्यसै गरेर दिल्लीराम सङ्ग्रौला गुरुभक्त मुक्तिनाथ सङ्ग्रौला, फुपू फुपाजुहरू धनमाया मनमाया बलभद्र सिटौला मन्दरा नरपति उप्रेती नैनकला प्रसाई छायादेवी रविलाल पाण्डे जगमाया खडानन्द उप्रेती काशीरूपा चन्द्रप्रसाद सिटौला जगदीश्वर पदम प्रसाद उप्रेती यी आफ्ना समस्त पितृहरू, त्यसै गरेर मावली तर्फबाट त्रिलोचन रमादेवी ओली जयप्रसाद मायादेवी नैनकला ओली प्रेम प्रसाद ओली विनोद कुमार भद्रशिला खिना कुमारी त्रैलोक्य हरिमाया शान्तादेवी श्रीप्रसाद खगमाया कौशिला देवी, त्यसै गरेर हजुरबुवाहरू हरिप्रसाद राममाया तुलसादेवी ओली रामप्रसाद सुलक्षणा ओली सानीमा ठुल्यामाहरू पवित्र टिकाप्रसाद मैनाली तिलरूपा रङ्गलाल चणाल मैनादेवी देवीप्रसाद उप्रेती धनमाया नरप्रसाद नन्दप्रसाद शिवाकोटे कृष्णमाया हरिप्रसाद सङ्ग्रौला भक्तमाया हरिप्रसाद विमली पद्मादेवी गुरु भक्त सङ्ग्रौला लक्ष्मीमा होमप्रसाद उप्रेती विष्णुप्रसाद सङ्ग्रौला, त्यसै गरेर सानियामा मावलीतर्फ विष्णुप्रसाद दुर्गादेवी सिटौला जयनारायण रुक्मिणा सिटौला दयाराम सिटौला भागीरथा गङ्गादेवी सिटौला मामाहरू प्रेम प्रसाद अनि रमन उप्रेती, त्यसै गरेर विष्णुप्रसाद विष्णुमाया उप्रेती छविलाल पवित्र देवी उप्रेती, यी सबै सबै हामीसँग हाम्रो कुलसँग जोडिनुहुने सबै सबै पितृहरूले त्यो दिव्य लोकलाई प्राप्त गर्न सक्नुहोस्। यत्र तत्र भड्किएर तड्पिएर रहेका त्यस्ता आत्माहरू छन् भने पनि त्यो दिव्य लोकलाई प्राप्त गर्न सक्नुहोस् भन्ने पवित्र विचारका साथमा दिव्य सङ्कल्प बोकेर आज यो परिवारले भागवत महापुराणको आयोजना गर्नुभएको छ। 7 दिनसम्म साधना र उपासनामा रहेर सात्विक भोजनलाई ग्रहण गर्दै सत्यतामा रहेर सत्य वस्तुको चिन्तन गर्दै आजको यो यात्रा हामी पूर्ण पूर्ण गर्नतर्फ उन्मुख भइरहेका छौँ। श्रद्धेय गुरुवरहरू, त्यसै गरेर बटुक साना नानी बाबुहरू यज्ञमा लाग्नु भएको छ। हाम्रो यज्ञ चलिरहेको छ, यजन पूजनका कार्य हुँदैछन्, दशांश हवनको कार्य हुँदैछ। हामीले भागवत महापुराणमा भएका रहेका यी सारगर्भित वस्तुहरूलाई, कथावस्तुहरूलाई बीट मार्नेतर्फ केन्द्रित बन्दैछौँ। समादरणीय भक्तजन, आफन्तजन सबैलाई साथमा राखेर यो भागवत महापुराणको यहाँ आयोजना गर्नुभएको छ। आदरणीय आमा सीतादेवी सङ्ग्रौला, उहाँका साथमा कृष्णप्रसाद बिन्दु सङ्ग्रौला, सागरमणि सङ्ग्रौला, भीमादेवी सङ्ग्रौला, कुलप्रसाद, विमला कुमारी, कविन्द्र कमला, नरेन्द्र पार्वता, लक्ष्मीप्रसाद सावित्रा, तेजप्रसाद सुनिता, देवेन्द्र प्रसाद सुशीला सङ्ग्रौला, दिदी भिनाजुहरू चन्द्रकला, गोविन्द सिटौला, इन्द्र छाया, रविन्द्रनाथ चुडाल, सीता खगेन्द्र विमली, गङ्गादेवी हरिप्रसाद सिटौला, फणेन्द्र नेउपाने, तारा लक्ष्मी उडारी, मीना सङ्ग्रौला पाठक, विमला कुमार पाठक, लीला पाण्डव पनेरू, छोरा बुहारीहरू पुण्यप्रसाद लीलादेवी सङ्ग्रौला, रमेश प्रसाद सन्जु सङ्ग्रौला, सुरेश मिनादेवी, धर्मप्रसाद प्रेम कुमारी, हेमराज ज्योत्सना, सुमन ज्योति, त्यसै गरेर किरण बाबु, विनिता, अर्जुन, शरत, पवन, सुषमा, विवेक, नितु सङ्ग्रौला, ऋषभ र अनि हिमांशु, यी सबै छोरा नातिका साथमा भान्जा भान्जी, इष्टमित्र, बन्धुबान्धव, कुलकुटुम्ब, छरछिमेक, सम्धि सम्धिना, नातागोता सबैलाई साथमा राखेर एउटा पारिवारिक प्रेम, सद्भाव, श्रद्धा निरन्तर जागृत बनिरहोस्। यो कुलमा पितृहरूको आशीर्वाद रहिरहोस्, अविच्छिन्न रूपमा दुबो मौलाए झैँ मौलाएर जाओस् भन्ने पवित्र विचारका साथमा यो दिव्य कर्म यहाँ गर्नुभएको थियो। आज हामी सोही कर्मको अन्तिम सातौं दिवसमा केन्द्रित छौँ। हाम्रा कथावस्तुहरू धेरै छन्, त्यसमा पनि अबको समयमा हामी यहाँ भएका कथावस्तुहरूलाई संक्षेपीकरण गर्दै केवल हामी बिट मार्नेतर्फ केन्द्रित बन्दैछौँ। भागवत महापुराण हजुर यस्तो दिव्य ग्रन्थ जसले तपाईँ हाम्रा अन्तर्मनमा सुसुप्त अवस्थामा रहेका चेतनालाई जागृत गराउने गर्दछ। सकारात्मक ऊर्जाको माध्यमद्वारा जीवनलाई धन्यमय अनि पुण्यमय बनाउने यस्तो दिव्य ग्रन्थ यो भागवत महापुराण, जसले प्रेमिल वातावरण बनाउँछ, जसले पारिवारिक प्रेमलाई स्थापना गर्छ, जसले सामाजिक सद्भावलाई कायम गर्छ अनि जीवन धन्य अनि पुण्यमय बनाउँछ। त्यस्तो पावन ग्रन्थ यो भागवत महापुराण चर्चा परिचर्चा गर्दैछौँ। शुकदेवजी महामुनिले राजा परीक्षितलाई भगवान कृष्णका पावन चरित्रहरू केलाएर सुनाउनु भयो। शुकदेवजी महामुनिले राजा परीक्षितलाई भन्नुहुन्छ, राजा, यसरी भगवानले कृष्ण स्वरूपलाई धारण गरेर यो धरामा आउनुभयो अनि संसारमा भएका अराजकहरू सबैलाई अन्त्य गर्ने कार्य परमात्माका कृष्णले गर्नुभयो। दुराचार, पापाचार, भ्रष्टाचार र अत्याचारलाई किनारा लगाउनका लागि भगवान यो धरामा अनेक प्रकारका स्वरूपलाई धारण गरेर आउनुहुन्छ। हामी अस्ति 24 अवतारका प्रसङ्गहरू वर्णन गर्ने क्रममा, 24 अवतारका आख्यानहरू गान गर्ने क्रममा हजुरहरू सबैलाई हामीले चर्चा गरेका थियौँ। जब जब धर्मको ग्लानि हुन्छ, जब जब संसारमा अनेक प्रकारका अत्याचारहरू आइपर्छन्, ठुला ठुला बोझहरू आइपर्छन्, पृथ्वी भारी हुन्छन्, बडा पीडित हुन्छन्, त्यतिखेर भगवान्ले अनेक प्रकारका स्वरूपलाई धारण गरेर धरामा आउनुहुन्छ। माछो कुर्म बदेल बाघ बनिँदै, कहिले मगन्ते हुँदै, क्रोधी जङ्गले चोर झैँ त कहिला योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्दा छँदा, हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साये सदा। यस्ता भगवानका स्वरूपहरू रहन गएका छन्। गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, जब जब ठुला ठुला सङ्कटहरू आइपर्छन्, पृथ्वीमा दुःख कष्टहरूले जब आक्रमण गर्छन्, पृथ्वी बडा भारले पीडित हुन्छन्। पापको भारले पीडित भएकै पृथ्वीको सारा पापलाई, सारा दुःखलाई, सारा कष्टहरूलाई किनारा लगाउनका लागि भगवान अनेक प्रकारका स्वरूपलाई धारण गरेर आउनुहुन्छ। सोही क्रममा परमात्मा भगवान कृष्ण वसुदेव र देवकीलाई माध्यम बनाएर धरामा आउनुभयो। हामीले यही पावन आख्यानहरू श्रवण गऱ्यौँ। कंस, कङ्क, वृङ्क यस्ता असुरहरूलाई अन्त्य गर्नुभयो। चाँडो मुष्टिक सौ कौशल असुरहरूलाई अन्त्य गर्दै भगवानले शान्तिपनि गुरुका गुरुकुलमा गएर केवल 64 विद्या कलाको विद्याको अध्ययन गर्नुभयो। फर्केर पुनः मथुरामा आउनुभयो। ठुला ठुला असुरहरूले मथुरामा आक्रमण गरेपछि अब यहाँ बस्नुहुने रहेनछ भनेर भगवानले द्वारकापुरी समुद्रमा एउटा किल्ला थियो, किल्लाका रूपमा द्वारकापुरीमा निर्माण गरेर सबैलाई त्यहीँ राखेर भगवान त्यहीँ निवास गर्न लाग्नुभयो। कालयवन मुचुकुन्द यस्ता मुचुकुन्द राजाले आशीर्वाद दिएर कालयवन नाम गरेको असुरलाई अन्त्य गर्दै भगवान जब द्वारकापुरीमा गएर निवास गर्नुभयो, बलराम कृष्णका दाजु बलरामले रेवत राजाकी छोरी रेवतीसँग विवाह गरे। भगवान कृष्णले भीष्मक राजाकी छोरी रुक्मिणीसँग विवाह गर्नुभयो भनेर हामीले हिजो यिनै पावन प्रस्तुतिहरू हजुरहरूलाई केलायौँ। विदर्भ देशका राजा भीष्म 5 भाइ छोराहरू थिए, एउटी छोरी थिइन् रुक्मिणी, विवाह गर्न योग्य भएकी थिइन्। भीष्मक राजाले सानैदेखि रुक्मिणी चाहिँ भगवान कृष्णलाई दिन पाए हुन्थ्यो, कृष्णलाई अर्पण गर्न पाए हुन्थ्यो भनेर भीष्मक राजाले सम्झेछन्। रुक्मिणीका दाजुहरूले विरोध गरेछ, आन्दोलनै गरेछ। हेर्नु है, ठुलो विरोध गरे। यदि साँच्चै हाम्री बहिनी विवाह गर्नुपर्छ भने चेदी नरेशको छोरो शिशुपाललाई दिनुपर्छ, होइन बाबा भने बाबा हामी यो विवाहलाई बन्द गर्छौँ, रोकिदिन्छौँ भनेर भनेछन् दाजुभाइले। भीष्मकको केही लागेन, रुक्मिणी शिशुपाललाई नै दिने भयो। रुक्मिणीले थाहा पाइन्। त्यतिखेरै रुक्मिणी बडा खेद प्रकट गरिन्, बडा दुखी भइन्। रुक्मिणी चाहन्थिन् मेरो अन्तर्मन, मेरो जीवन म कृष्णका चरणमा अर्पण गरौँ, कृष्णका शरणमा जाउँ, कृष्णले मेरो हातलाई स्वीकार गरून्, पाणी ग्रहण गरिदिउन् भन्ने रुक्मिणी चाहन्थिन्। तर यहाँ भयो उल्टो, चेदी नरेशको छोरो शिशुपाललाई रुक्मिणी दिइनै भयो। एक दिन के भएछ भने साथी सङ्गीहरू आएर रुक्मिणीलाई भन्न लागेछन्, ए रुक्मिणी, अब त विवाहको दिन नजिकै आयो, श्रृङ्गार गर्नु पर्दैन। रुक्मिणी बडा अलग दुखी भइन्, बोलिनन्, एक शब्द बोलिनन्। विवाहको दिन नजिकिएको थियो, उताबाट शिशुपाल बेहुलो बनेर जन्ती लिएर आउने दिन थियो भोलिपल्ट। अघिल्ला दिन एकजना ब्राह्मण भिक्षुक ब्राह्मण भिक्षा माग्नका लागि आउनुभएछ विदर्भ देशमा। राजा भीष्मकका राजमहलमा रुक्मिणीले भगवान कृष्णलाई यति सुन्दर एउटा पत्र लेख्नुभयो, प्रेम पत्र। जब पत्र लेखेर तिनै ब्राह्मणलाई पठाउनु भयो, ब्राह्मणले भगवान कृष्णका छेउमा गएर पत्रको कुरा गरे, भगवान तपाईँलाई भीष्मक राजाकी छोरी रुक्मिणीले एउटा पत्र पठाउनु भएको छ, सुनाइदिए। कस्तो पत्र? भगवान कृष्णले भन्नुभयो, खोइ हजुर, हजुरको पत्र हामीहरूले हेर्ने कुरा पनि भएन। त्यतिखेर रुक्मिणीले के भन्छन्, ल्याउने बेलामा हेर न मलाई हातमा समय समय ल्याए, अहिले आएर मलाई दुःख दिन्छन् भनेर रुन्छिन्, यिनी घुर्क्याउँछिन्, त्यही भएर मैले हातमा समातेर तान्नु हुँदैन भन्छन् कृष्ण। उता रुक्मिणी होइन, यहाँसम्म आइसकेपछि त यी कृष्णले मेरो हात समातेर यसो तानिदिनु नि, त्यति भए म पनि त खुसी हुन्थेँ भन्छन् रुक्मिणी। बाटो हेराएर भएछ, हेर्नु है, बाटो हेराएर भएछ। त्यतिखेरै रुक्मिणीले विचार गर्नुभयो, जे भए पनि अभ्यागत हो नि उहाँ त, बोलाएपछि त आउनुभयो, मैले बोलाएको थिइनँ भने त आउनुहुन्थेन होला, मैले बोलाएपछि त कमसेकम सम्मान पनि त गर्नु पर्यो। कत्रो उच्च विचार हेर्नु त। आज माता रुक्मिणीले जब यस्तै विचार गरेर रथमा राखेर वायु वेगेन संहिता, अब त वायु वेग ती घोडाहरू यति दगुरे यति दगुरे भाग्न लागे।
अगाडि अगाडि कृष्णको रथ गइरहेको छ, पछाडि रुक्मिणीलाई राखेका छन् कृष्णले। सैनिकहरू सबै कृष्णको त्यो जोडा अनि त्यो रथ कुदेको हेरिरहेछन्। एउटा सैनिकले यसो विचार गर्यो, होइन हामीलाई त रुक्मिणी रुङ्ग पठाएको होइन र, लगो त कृष्णले रुक्मिणी त। दगुर्दै दगुर्दै गएछ, शिशुपालका छेउमा रुक्मी बसिरहेका थिए। रुक्मी भनेको रुक्मिणीको दाजु शिशुपालका छेउमा बसिरहेका थिए। त्यतिखेरै त्यो सैनिकले गएर भनेछ, महाराज महाराज लु हुनु हार भयो, हुनु के भयो? रुक्मिणी त एउटा कालो कालो कृष्णले रथमा राखेर लिएर गयो। शिशुपाल छक्क पर्यो, बेहुलो भएर सिंहासनमा बसेका छन्, बेहुली छैन। कस्तो भयो अवस्था, यसो विचार गर्नु त। बेहुलो गएको छ विवाह गर्न, यज्ञमा बसेको छ, बेहुली छैन, अर्कैले लगो अरे भन्दाखेरि त्यसको अवस्था कस्तो भयो होला। शिशुपाल त घोप्टो परी परी रुन लागेछ। रुक्मीले भने, शिशुपाल चिन्ता नगर, म मेरी बहिनी रुक्मिणी फिर्ता गरेर तिम्रा छेउमा ल्याएर तिमीलाई दिनेछु, किन चिन्ता गर्छौ? शिशुपाल घोप्टो परी परिकन रुन लाग्यो। शिशुपाल आज रुक्मीले रथमा चढेर भगवान कृष्णको पिछा गर्न लाग्नु भएछ। अगाडि अगाडि कृष्ण, पछाडि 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 रुक्मीको रथ, अगाडि अगाडि कृष्ण, अगाडि अगाडि कृष्णको रथ। त्यत्तिकैमा अब त रुक्मीले तमाम गाली गर्न लाग्यो, आक्रमण गर्यो, धनुषमा बाण राखेर बाण प्रहार गर्यो। कृष्ण र यहाँ शिशु यी रुक्मीको एक आपसमा घमासान युद्ध भयो। भगवानले विचार गर्नुभयो, होइन यो रुक्मीलाई कतिखेरसम्म खेलाउने, यसलाई यहीँबाट फर्काइदिनु पर्यो भन्ने विचार गरेर भगवान कृष्ण रथबाट ओर्लिनुभयो, उताबाट रुक्मी पनि ओर्ल्यो, छेउमा जानुभयो। एक आपसमा घमासान युद्ध चलिरहेको थियो। भगवानले च्याप्पै चुल्ठामा समात्नु भएछ रुक्मीको, खड्ग प्रहार गर्न खोज्दै हुनुहुन्थ्यो। रुक्मिणी दगुर्दै दगुर्दै आइछिन् भगवान कृष्णका छेउमा आएर हात जोडिछिन्, पतिदेव आजदेखि तपाईँले मेरो पाणी ग्रहण गरेपछि यी त तपाईँका आफन्त होइनन्, यसो सम्झिनु त, भोलि पर्सि दसैँमा यसो टिको लगाएर खाम दिने त यिनै हुन् त, कहाँ अहिले नि वध गर्न आँट्नु भएको। माता रुक्मिणीले भगवान कृष्णलाई वन्दना गर्नुभयो, पतिदेव यी मेरा दाजुलाई तपाईँले छोडिदिनुहोस्, जे बोले बोले म तपाईँसँग क्षमा माग्छु, माफी दिनुहोला। माता रुक्मिणीले क्षमा माग्नुभयो। भगवान कृष्णले चार पाटा मोडेर अनि गलत्यालाई खेदाइदिनु भएछ। जब चार पाटा मोडेर गलत्यालाई खेदाएपछि यस रुक्मीले अघि शिशुपाललाई एउटा वचन दिएको रहेछ, मैले बहिनी फिर्ता गरेर आउन सकिनँ भने यो कुण्डिन नगरमा म प्रवेश गर्ने छैन, कुण्डिनम न प्रवेश्यामी प्रण गरेको रहेछ। अब त कृष्णले फिर्ता गर्नै दिएनन्, चार पाटा पनि मोडिदिए, फेरि कुन मुख लिएर जानु त विदर्भ देशमा, त्यहाँ जाने कुरा त भएन भनेर यो रुक्मीले एउटा भोजकट नाम गरेको गाउँको निर्माण गरेर उतै बस्यो। यता अरुणाचलतिर कता छ भन्नुहुन्छ त्यो क्षेत्र, त्यहाँ अहिले पनि त्यो रुक्मीका अनुयायीहरू चार पाटा मोडेर त्यहाँ बस्छन् भन्नुहुन्छ। मैले देखेको चाहिँ छैन, सुनेको मात्रै। त्यस्तो क्षेत्र अहिलेसम्म पनि छ, रुक्मीका अनुयायीहरू त्यहाँ निवास गर्छन् भनेर देख्नेहरूले भन्नुहुन्छ। यसरी भगवान कृष्णले रुक्मिणीलाई हरण गरेर त्यहाँबाट द्वारकातिर लिएर जानुभयो। द्वारकामा लिएर गइसके पश्चात भगवान कृष्णले भव्यताका साथमा रुक्मिणीसँग विवाह गर्नुभयो। यसरी भगवान कृष्णले पहिलो विवाह रुक्मिणीसँग गर्नुभयो राजन भन्दै शुकदेवजी महामुनिले राजा परीक्षितलाई भगवान कृष्णको रुक्मिणीसँगको विवाहको पावन प्रसङ्ग ल्याएर श्रवण गराउनुहुन्छ। जसले यो रुक्मिणीसँगको विवाहको पावन आख्यान श्रद्धा र भक्तिका साथमा श्रवण गर्दछ, त्यसका अन्तर्मनमा भएका हरेक खेदहरू सबै सबै अन्त्य हुनेछन्, पीडा दुःखहरू सबै अन्त्य हुनेछन्, जीवन मङ्गलमय बन्नेछ भन्दै फलश्रुतिका साथमा शुकदेवजी महामुनि राजा परीक्षितलाई भगवान कृष्णको विवाह भएको पावन प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। अगाडि भगवान कृष्णका जाम्बवती, सत्यभामा, सत्या, भद्रा, लक्ष्मणा, कालिन्दी, मित्रविन्दा यी 8 कृष्णका पटरानीहरू रहेका छन्। भगवान कृष्णले विविध कथा प्रसङ्गका साथसाथमा विवाह गर्नुभयो र आफ्नो घरजम गर्नुभयो। हे राजन भन्दै शुकदेवजी महामुनि राजा परीक्षितलाई 8 पटरानीसँगको विवाहको पावन प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। सज्जन, आउनुहोस् एउटा भगवानको सुन्दर भजनमा अवगाहन गरौँ, आनन्दित बनाउँ अनि अगाडिका प्रसङ्गहरूमा केन्द्रित बन्नेछौँ। पुराण पुरुषोत्तम भगवानको
जय हो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो साथमा, कदमको रुखमाथि मुरली छ हातमा। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हो मुसु मुसु हाँसेर, हो मुसु मुसु हाँसेर।
भक्तवत्सल भगवानको। शुकदेवजी महामुनि भन्नुहुन्छ, राजन हो तिमीले जे सुन्यौ ठिकै हो। इन्द्रेण हृतछत्रेण प्रीतकुण्डलबन्धुना ऋतामरात्रिस्थानेन ज्ञापितो भौमचेष्टितम्। एउटा प्राग ज्योतिषपुर नाम गरेको नगर थियो, जुन नगरमा भौमासुर नाम गरेको असुर बस्दो रहेछ। यो असुरले आफ्ना राज्यमा भएका राम्रा राम्रा छोरी बुहारीहरू सबै लगेर थुनेको रहेछ। राक्षस हो नि त, आसुरी प्रवृत्तिले युक्त भएको राक्षसले के सङ्कल्प गरेको रहेछ भने जुन दिन 20,000 पुग्छन् एकै लगनमा विवाह गर्छु भनेर सङ्कल्प गरेको रहेछ। राक्षस भनेको त्यही हो। असुर भनेको जो सुर बेगरको हुन्छ नि त्यसलाई असुर भनिन्छ। जसले सुर बिगार्छ नि भन्छ त्यसलाई असुर भनिन्छ। त्यही भएर सुर नबिगारिकन हुनुपर्छ। यो असुर 16,100 पुर्याएछ। हेर्नु है, आफ्ना राज्यमा भएका राम्रा राम्रा छोरी बुहारी, गाउँमा भएका प्रजाहरू सबै ल्याएर थुन्दो रहेछ। 16,100 पुगेपछि नारदजीले थाहा पाउनु भएछ, लौ यसरी त यी इच्छा चाहना अनेक प्रकारका आकाङ्क्षाहरू बोकेका यी कन्याहरू कत्रो राम्रो, कति राम्रो भविष्य कल्पना गर्दै रहेका थिए। आज यो असुरकै कारणले गर्दाखेरि यी कन्याहरूले आफ्नो जीवन अन्यलतामा बिताउने भए, यिनीहरूले नारकीय जीवनलाई जिउनु पर्ने भयो भन्ने लागेछ। नारदजीले भगवान कृष्णलाई गएर सुनाउनु भएछ। एक दिन भगवान कृष्णले विचार गर्नुभयो, ती कन्याहरूको उद्धार गर्नुपर्छ भन्ने विचार गरेर आफ्नी पत्नीका साथमा त्यहाँबाट भगवान कृष्ण आफ्ना सैनिकहरूलाई साथमा लिएर प्रागज्योतिषपुरमा आक्रमण गर्नुभएछ। तमाम त्यहाँ असुरहरू थिए, सबैलाई परास्त गर्दै गर्दै भगवान कृष्ण जब प्रागज्योतिषपुर नगरमा प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो, नगरमा 5वटा शिरले युक्त भएको एउटा मूर नाम गरेको दानव रहेछ। त्यो मूर दानवसँग घमासान युद्ध भयो। भगवान कृष्णले मूर दानवलाई परास्त गर्नुभयो। मूर असुरलाई मारेका कारणले गर्दाखेरि भगवान कृष्णको एउटा नाम रह्यो मुरारी भन्ने। भगवान कृष्णलाई मुरारी भनिन्छ। खरदूषणलाई मारेका कारणले भगवान रामलाई खरारी भनिन्छ। त्रिपुर असुरहरूलाई अन्त गरेका कारणले भगवान शङ्करलाई त्रिपुरारी भनिन्छ। हेर्नुहोस् है, भगवान शङ्करलाई त्रिपुरारी, रामलाई खरारी र भगवान कृष्णलाई मुरारी भनेर भनिन्छ। भगवान कृष्णले मूर नाम गरेको असुरलाई अन्त्य गर्नुभयो। जब यति गरेपछि भौमासुरले थाहा पायो, भौमासुरसँग घमासान युद्ध भयो। भगवान कृष्णले त्यो भौमासुर नाम गरेको असुरलाई पनि अन्त्य गर्नुभयो। त्यतिखेर भौमासुरकी आमा थिइन् भूमि, ती भूमिले आएर भगवान कृष्णको दिव्य भव्य स्तुति वन्दना गरिन्। प्रभु, तपाईँले मेरो सन्तानलाई अन्त्य गर्नुभयो, मलाई कुनै पीडा छैन, किनभने अनैतिक कर्म गर्नेवाला हरेक व्यक्ति चाहे त्यो जोसुकै होस् उसले यातना भोग्नै पर्छ। म त्यो चाहन्छु। जे भयो भइहाल्यो भगवान, अब तपाईँले मेरो वन्दनादेखि सन्तुष्ट बनिदिनु होला, मेरो पुकारलाई सुनिदिनु होला भन्दै यिनले भगवान कृष्णको वन्दना गरिन्। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। पङ्कजनाभाय, नाभिमा कमलको उत्पत्ति भएका तपाईँ सारा चराचर जगतलाई संरक्षण गर्नेवाला सृष्टि स्थिति र प्रलयको एकमात्र आधार। तपाईँका हरेक अङ्ग प्रत्यङ्ग आँखा स्वयं कमल समानका रहेका छन्। तपाईँका पाउ अनि तपाईँका यी हातहरू अङ्ग्री भनेका चरण कमल सबै सबै कमल समानका छन्। यस्ता तपाईँलाई मेरो कोटि कोटि प्रणाम छ। भूमिले भगवान कृष्णको दिव्य भव्य स्तुति वन्दना गरिन्। त्यत्तिखेर भगवान कृष्णले गएर बन्दीगृहमा जो थुनेर राखेका थिए ती कन्याहरू सबैलाई ढोका खोलिदिनु भयो, सबै हर्र निस्केछन्। भगवान कृष्णको वन्दना गरे। भगवानले भन्नुभयो, देवी हो, अब जहाँ जहाँबाट आएका थियौ त्यही त्यही जाओ भन्नुभएछ। सबैले हात जोडे, प्रभु अब हामीलाई संसारमा तिरस्कृत हुनु सिवाय केही छैन, हामीले त समुद्रमा गएर हाम फालेर मर्ने नै हो, अब हामी मर्छौँ, यो संसारमा बाँचेर कुनै अर्थ छैन। भगवानले भन्नुभयो, किन देवी हो, किन हतोत्साहित हुन्छ? हेर, यति सुन्दर मानव जीवन पाएर हतोत्साहित जीवनमा कहिले हुनु हुँदैन। हतोत्साहित भएर जीवन कहिले राम्रो हुँदैन। धैर्यतालाई धारण गर्नुपर्छ। धैर्यताभन्दा ठुलो औषधि जीवनमा अरू केही छैन। धीरतालाई धारण गर्नुपर्छ। भगवान कृष्णले सबै कन्याहरूलाई सम्झाउनु भयो। कन्याहरूले भने, प्रभु अब हामीले हाम्रा न बा आमाले स्वीकार गर्नुहुन्छ न हाम्रा पतिहरूले स्वीकार गर्छन्, भौमासुरले हरण गरेर लिएर गएकी होइन भन्छन्, तिरस्कार गर्छन्। जीवनमा तिरस्कारलाई सहनुभन्दा त्योभन्दा ठुलो पीडाहरू के हुन्छ? त्यही भएर हामी चाहिँ समुद्रमा हाम फालेर मर्छौँ। भगवान्ले भन्नुभयो, होइन देवी हो, मरेर समस्याको समाधान हुँदैन, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नै जीवन हो। हेर, भगवान कृष्णले सम्झाउनु भयो, यति सुन्दर मानव तनलाई पाएका छौ, यसै खेर फाल्यो भने यो मानव तनलाई प्राप्त गर्नुको के अर्थ हुन्छ देवी हो? भगवान कृष्णले सबैलाई सम्झाउनु भएछ। यी कुमारीहरूले, ए जति पनि थिए यी कुमारीहरूले भनेछन्, प्रभु त्यसो भने हाम्रो एउटा बिन्ती छ, यदि हामी साँच्चै सहजताका साथमा खुसी भएर जीवनयापन गर्नुपर्छ भने हामीलाई तपाईँले ग्रहण गर्नुहोस्। भगवानले भन्नुभयो मसँग जाँदा तिमीहरूको कल्याण हुन्छ। अवश्य भगवान, अब हामीलाई ईश्वरभन्दा पृथक अरू कसले स्वीकार गर्छ? जब संसारमा सबैबाट तिरस्कृत बन्छ त्यस्ता अनाथको नाथ गराउनेवाला त केवल एकमात्र ईश्वर छ। सबैले तिरस्कार गरेपछि स्वीकार कसले गर्छ त भन्दा ईश्वरले। तपाईँ हामी बडा मन दुखो पीडित भयो भने त्यो मनमा भएको पीडा कहाँ लगेर पोख्ने, अर्काले त सुनिदिने मात्रै हो, त्यसको समस्याको समाधान कसैले पनि निदान दिँदैन। समस्याको समाधान त्यसैले गर्छ जो परमात्मा ईश्वरलाई मनमा भएको व्यथाहरू पोख्न सक्यौँ, समस्या समर्पण गर्न सक्यौँ, त्याग गर्न सक्यौँ भने भगवानले तपाईँ हाम्रो हरेक इच्छा चाहनाहरू स्वीकार गर्नुहुनेछ, इच्छा चाहनाहरूलाई पूर्ण गरिदिनुहुनेछ। एकमात्र ईश्वर छ संसारमा भएका अनाथहरूलाई नाथ दिलाउनेवाला त ईश्वरभन्दा पृथक अरू कोही छैन, कोही छैन। भगवानले भन्नुभयो ठिकै छ देवी हो, यदि मसँग जाँदा तिमीहरूको कल्याण हुन्छ भने ल हिँड। 16,100वटै कन्या सबैलाई साथमा लिएर द्वारका जानुभएछ। कृष्णले 16,108वटा घर बनाउनु भयो अनि त्यति नै एउटा आफ्नो स्वरूपलाई बनाउनु भयो, सबैका साथमा खुसीपूर्वक रहन लाग्नुभयो। यसरी भगवान कृष्णको गृहस्थ आश्रम अगाडि बढ्दै बढ्दै गयो राजन भनेर भगवान कृष्णको गृहस्थ आश्रमको पावन आख्यान ल्याएर सुखदेवजी महामुनि राजा परीक्षितलाई बताउनुहुन्छ। एक दिनको कुरा के भएछ भने भगवान कृष्णका छोरा नातिहरू थिए। यी भगवान कृष्णका छोरा नातिहरू क्रीडित्वा सुचिरं तत्र विचिन्वन्त पिता सीताः प्रद्युम्न अनिरुद्ध साम्ब आदि गरेका छोरा नातिहरू खेल्न भनेर एउटा जङ्गलमा गएछन्। मध्याह्नको समय रहेछ, टन्टलापुर घाम लागेको थियो। पानी पिउने इच्छा गरेर पानी खोजी गर्दै जाँदै थिए। एउटा इनार देखेछ, कुवा नै। कुवामा पानी निकाल्न भनेर निहुरेका थिए, कुवाभरि एउटा छेपारो अड्किरहेको रहेछ। त्यतिखेरै त्यो छेपारोलाई निकाल्ने प्रयास गरे, केही गर्दा निस्केन, केही गर्दा निस्केन। भगवान कृष्णका शरणमा गए। कृष्ण आउनुभयो, आएर त्यो छेपारोलाई च्याप्पै समात्नुभयो, बाहिर निकाल्नुभयो। बाहिर निकाल्दाखेरि त यति सुन्दर स्वरूपलाई धारण गरेको एउटा मान्छे भयो। कृष्ण छ। कालान्तरमा बलराम, कृष्णका दाजु बलराम ब्रजको खबर बुझ्नका निमित्त जानुभयो। त्यही समयमा यमुनालाई बलरामले आक्रमण गर्नुभयो, आकर्षण गर्नुभयो। बलरामले त्यही यात्राको क्रममा द्विवेद नाम गरेको दानवलाई अन्त्य गर्नुभयो। हस्तिनापुरमा विशाल विशाल यज्ञ गरे। त्यही यज्ञलाई माध्यम बनाएर भगवान कृष्णले जरासन्ध, शिशुपाल, दन्तवक्त्र यस्ता असुरहरूलाई अन्त्य गर्नुभयो। यसरी भगवान कृष्णका पावन आख्यानहरू रहेका छन्। राजाले प्रश्न गर्नुभयो, गुरुजी भगवान कृष्णका अरू पनि यस्ता सुखद प्रसङ्गहरू, भगवानका भक्तका पावन आख्यानहरू सुनाइदिनुहोस् न गुरुजी भनेर राजा परीक्षितले प्रश्न गरिसके पश्चात यहाँ सुखदेवजी महामुनि राजा परीक्षितलाई सुदामाको पावन आख्यान ल्याएर सुनाउनुहुन्छ। साह्रै असाध्यै गहनतम प्रसङ्ग रहेको छ। गरिमा र महिमाले ओतप्रोत भएको दिव्य प्रसङ्ग सुदामाको कथा छ सज्जन। आउनुहोस् एउटा भगवानको सुन्दर भजनमा अवगाहन गरौँ अनि अगाडि सुदामाको प्रसङ्गका साथसाथमा भागवतको बीट मार्गतर्फ हामी गमन बन्नेछौँ। पुराण पुरुषोत्तम भगवानको।
जय हो। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई राधा तिमीलाई, कृष्ण तिमीलाई राधा तिमीलाई, आँखैमा सजाउँछु जुनीभरिलाई, आँखैमा सजाउँछु जुनीभरिलाई।
हृदयमा बसी गरिदेऊ कल्याण। यशोदाको लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी गरिदेऊ कल्याण। सारा जीवन तिम्रै लागि गाइरहन्छु।
साक्षात् पूर्ण ब्रह्म परमात्मा भगवान कृष्णको यसरी अवतार भयो, अवतारलाई धारण गर्यो, धरामा आउनुभयो भनेर नवम स्कन्धका 24 अध्यायहरूलाई पनि पूर्ण गर्नुहुन्छ। दशम स्कन्ध सबैभन्दा लामो स्कन्ध, दशम स्कन्ध जम्मा 90 अध्यायहरू रहेका छन्। यसलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वार्ध र उत्तरार्ध। जीवनको पूर्वार्धमा कर्मठ बन्नुपर्छ र उत्तरार्धमा त्यसको फललाई भोग्नुपर्छ भन्ने एउटा सङ्केत पनि हो यो। यसले यस्तो अर्थ बोकेको छ। प्रारम्भमा वसुदेव र देवकीको विवाहका साथमा कथावस्तु प्रारम्भ हुनुहुन्छ। वसुदेव र देवकीको विवाहका साथमा कंसले कारागारमा लगेर हालेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, छवटा सन्तान कंसले वसुदेव र देवकीको मारेको। सातौँ गर्भका रूपमा साक्षात् बलराम यो धरामा शेष नारायण भगवानको आगमन, आठौँ गर्भका रूपमा भगवान आउनुभयो, गोकुलतिर लिएर जानुभयो। गोकुलमा भव्य भगवानको उत्सव भयो। त्यही गोकुलमा जाने क्रममा शकटासुर, तृणावर्त यस्ता असुरहरूलाई अन्त गर्नुभयो भगवानले। नामकरण संस्कार भयो। बाल लीला, भगवानको बाल लीला, माखन चोरी लीलाका बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ। त्यहाँबाट मृत भक्षणका पावन प्रसङ्गका साथसाथमा वृन्दावनको पावन आख्यान, वृन्दावनमा भगवानले वत्सासुर, बकासुर यस्ता असुरहरूलाई अन्त्य गर्दै गर्दै चिरहरणको पावन प्रसङ्ग, त्यसै गरी कालिय मर्दनको पावन प्रसङ्ग, कालियलाई दमन गरेर त्यहाँबाट मुक्त गराउनु भएका पावन आख्यानहरू, चिरहरणको पावन प्रसङ्ग।
यो चोला कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अन्त्यमा हो जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन
गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
माटोको देह माटोमै मिल्छ जान्न केही साथैमा। माटोको देह
माटोमा मिल्छ जान्न है साथैमा।
प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। हो प्रभुको भजन
गाइरहनु होला दिन र रातैमा।
कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु
होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल।
कृष्ण कन्हैया लाल को।
अब हामी आरती गर्नेछौँ। आरतीका साथसाथमा अनि अगाडिका कार्यहरूप्रति केन्द्रित बन्नेछौँ। अगाडि के रहेको छ हाम्रो आदरणीय बटुक विद्यार्थी बटुकहरूका साथमा हाम्रो आचार्य प्रवर श्रद्धेय गुरुवर पुण्य प्रसाद रिजाल गुरु हुनुहुन्छ। अगाडिको कार्यलाई बढाइदिनु हुनका लागि सतत निवेदन गर्दै अहिलेका लागि मेरा वाणीलाई यही विराम दिन चाहन्छु। हवस् त सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
ल अब हामी पूर्ण पात्रो गर्नेछौँ। यो मण्डपको पूर्ण पात्रो, पूर्ण पात्रो पश्चात हामी आरती पुष्पाञ्जली गर्नेछौँ। कर्ता परिवार आफ्नो आसनमा आउनुहोला। ॐ महापूर्णादर्वी परापत पूर्णा पुनरापत वस्नेव विक्रीडावह इखमूर्जगुं शतक्रतो। ॐ पूर्णपात्राय नमो नमः। पानी समाउनु होला। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु विष्णु विष्णु। अद्य पूर्वोक्त संकल्प सिद्धिरस्तु। ग्रह गुणगण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ अद्येह भारद्वाज गोत्राय सीतादेवी नाम्नि दिव्योऽहं मम तथा च समस्त परिवार यतोऽहं मम अखिल बन्धुवर्गादि यतोऽहं मम अखिल कुटुम्बादि यतोऽहं मम आत्मना श्रुति स्मृति पुराणोक्ता फल प्राप्त्यर्थं राजद्वारे गृहद्वारे सभायां यशोविजय लाभादि प्राप्त्यर्थं तथा प्राप्तलक्ष्मी प्राप्त्यर्थं प्राप्तलक्ष्मी स्थिर चिर संरक्षणार्थं कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात अज्ञात सकल दोष निवृत्ति कुण्ठलोकपद प्राप्ति कामनया तथा च प्रमुख रूपेण रुद्रप्रसाद हरिप्रसाद नाम शर्मणस्य वार्षिक श्राद्ध कर्मण परिपूर्णता सिद्ध्यर्थं तथा च समस्त पितॄणां वैकुण्ठ लोकपद प्राप्ति कामनया ज्ञात अज्ञात समस्त पितॄणां वैकुण्ठ लोकपद प्राप्ति कामनया प्राप्त अप्राप्त शुभगतीनां समस्त पितॄणां वैकुण्ठ पद प्राप्तये स्वस्य च अन्ते विष्णुस्मृत्यर्थं पद्मपुराणान्तर्गत समात्म्य एकावृत्ति परमहंस श्रीमद् संहिता श्रीमद्भागवत पाठ पारायण पूर्वाङ्गत्वेन आदौ दीप कलश गणेश कलशे गणपत्यादि वनस्पत्यन्त देवता पूजन पूर्वक सर्वतो भद्रस्थ देवता वास्तुमण्डलस्थ देवता नवग्रह मण्डलस्थ देवता पूजन पुरसर भुवन नाम शर्मणे ब्राह्मणाय तथा च लक्ष्मीनारायण देवता प्रीतये तुभ्यम् अहं सम्प्रददे आवां सम्प्रददामहे वयं सम्प्रददामहे। छोडिदिनु होला, फेरि समाउनु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। त्यसलाई ल्याएर यहाँ राखिदिनु होला। उताको पूर्ण पात्रो गुरुलाई टिका लाएर दिनु होला। यो पूर्ण पात्रो ल्याएर यहाँ लक्ष्मीनारायणमा समर्पण गर्नुहोला।
लगाएर यहाँ बस्ने गुरु हुनुहुन्छ नि यहाँ, हो त्यो उठाएर यहाँ दिनु टिको लगाएर।
यहाँ लक्ष्मीनारायणको पिरामा यताबाट पुग्नुहुन्छ होला, यता।
भगवान भयो त्यो पातो उठाएर भाइको हातमा ल थोरै परतिर गएर चाहिँ छोइदेऊ न, त्यो पोखिन्छ होला उसले। त्यो मिलाउ अनि यसो अभिषेक गर्छ नि। ओम सुमित्र्याम आपो कदय सन्तु कर्तु शिरसमृज्य दुर्मित्र्यास्तस्मै सन्तु जो सन्तु।
यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। छोडिदिनु होला। यो एकजनाले उठाउनुपर्छ टक्करै। त्यहाँ लेख्नु
बाबा।
ल, यो थालीमा, यो थालीमा यो।
हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूपवाती, प्रभु प्रेमा रूपवाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हो, युगानुरूप प्रभु हो, हरिहर हो दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, सेवा पाई ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। रोग हरो हर कष्ट हरो हर, रोग हरो हर कष्ट हरो हर, दुख दारिद्रं शवहरणं, दुख दारिद्रं शवहरणं नमामि।
केमा रोक्यौँ आमा हामी?
गणेश।
सहित कृष्ण प्रसाद नाम शर्मा हम मम, भीमा देवी नाम्नी भार्या सहित सागरमणि नाम शर्मा हम मम तथा च विमला नाम्नी भार्या सहित कुलप्रसाद नाम शर्मा हम मम, कमला नाम्नी भार्या सहित कवीन्द्र नाम शर्मा हम मम, पार्वता नाम्नी भार्या सहित नरेन्द्र प्रसाद नाम शर्मा हम मम, सावित्रा नाम्नी भार्या सहित लक्ष्मी प्रसाद नाम शर्मा हम मम, सुनीता नाम्नी भार्या सहित तेज प्रसाद नाम शर्मा हम मम, सुशीला नाम्नी भार्या सहित देवेन्द्र प्रसाद नाम शर्मा हम मम तथा च चन्द्रकला नाम्नी भार्या सहित गोविन्द नाम शर्मा हम मम, इन्द्र छाया नाम्नी भार्या सहित रविन्द्रनाथ नाम शर्मा हम मम, सीता नाम्नी भार्या सहित खगेन्द्र नाम शर्मा हम मम, गंगा देवी नाम्नी भार्या सहित हरिप्रसाद नाम शर्मा हम मम, फणीन्द्र नाम शर्मा हम मम, तारा नाम्नी भार्या सहित लक्ष्मी नाम्नी देव्यो हम लक्ष्मी प्रसाद नाम शर्मा हम मम, मीना नाम्नी देव्यो हम मम, विमला नाम्नी भार्या सहित कुमार नाम शर्मा हम मम, लीला नाम्नी भार्या सहित पाण्डव नाम शर्मा हम मम तथा च लीला देवी नाम्नी भार्या सहित पूर्ण प्रसाद नाम शर्मा हम मम, सञ्जु नाम्नी भार्या सहित रमेश प्रसाद नाम शर्मा हम मम, मीना देवी नाम्नी भार्या सहित सुरेश नाम शर्मा हम मम, प्रेम कुमारी नाम्नी भार्या सहित धर्म प्रसाद नाम शर्मा हम मम, ज्योत्सना नाम्नी भार्या सहित हेम मम, सुषमा नाम्नी भार्या सहित पवन नाम शर्मा हम मम, नीतु नाम्नी भार्या सहित विवेक नाम शर्मा हम मम, ऋषभ नाम शर्मा हम मम, हिमांशु नाम शर्मा हम मम, समस्त परिवार हेतु हम मम, अखिल बन्धुवर्गादि हेतु हम मम, अखिल कुटुम्बादि हेतु हम मम।
आत्मना श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं राजद्वारे किरवारे सभायां विजय लाभादि प्राप्त्यर्थं तथा प्राप्त लक्ष्मी प्राप्त्यर्थं प्राप्त लक्ष्मी स्थिर चिर संरक्षणार्थं कायिक वाचिक मानसिक सांसिक दोष निवृत्ति पूर्वकं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा अस्माकं कुलवंशस्य पितृपितामह प्रपितामहानाम रुद्रप्रसाद हरिप्रसाद नाम शर्माणां तथा च कृष्णमाया पवित्रा देवी नाम्नि देवीनाम अभिकेशर कुन्ता नाम्नि देवीनाम हिमा देवी नाम्नि देवीनाम नाम शर्माणां विष्णु प्रसाद विष्णुमाया नाम्नि देवीनाम छविलाल पवित्रा देवी नाम्नि देवीनाम प्रेम प्रसाद नाम शर्माणां रमण नाम शर्माणां ज्ञात अज्ञात समस्त पितॄणां वसुरुद्र आदित्य स्वरूपाणां वसुरुद्र आदित्य स्वरूपाणां बाल शिशु कुमार पौगण्ड किशोर वृद्धावस्थानां शृङ्गिणां दन्तीनां नखीनां शस्त्रास्त्रभृतानां सर्प व्याघ्र गजवराहादि वन्यजन्तूनां जलचराणां वृक्षाग्नि चाण्डाल चोर म्लेच्छ सद्वादिहितानां भूत प्रेत पिशाच राक्षस डाकिनी वेतालादि मृतानां रज्जुहतानां सकट पर्वत यानादि पतितानां कुष्ठक्षय पाण्डुमृगी रक्तचाप मधुमेहादि रोगाणाम् अपमृत्युयुतानां रजस्वला वृद्धिवृत्तिसूतकानां षोडश संस्कारादिरहितानां वृत्तिसूतकेतसगात्र षोडशी त्रय नारायण बलि सपिण्डी कर्म लुप्तानां पितृदेवराज मनुष्य ऋषिणां ज्ञात ज्ञात स्पर्शास्पर्श वाच्य वाच्य पेयपान अयाज्य याजन भक्ष्य भक्षण शोच्य शोषण लय्या लय्य पेय पेय ये जन्मनि जन्मान्तरे बाल्ये यौवने वार्धक्यादि वार्धक्य अवस्थासु च देशकालवशेन मनोवाक्काय कर्मेन्द्रिय व्यापारैः समस्तानां संचितानां पितृमानव ज्ञात ज्ञात जीवद्वारा कृत पशु कृमि कीटादि श्रापजन्य दोष निवृत्ति पूर्वकं भय रोग शोक दारिद्र्य दौर्भाग्य दुःख उत्पात वैकृत बाधा आध्यात्मिक आदिदैविक आदि भौतिक विविध तापोपशमनार्थं क्षेम ऐश्वर्य आयु आरोग्य सदेश्वर सद्बुद्धि सत्कर्म अभिवृद्धि पूर्वकं इह लौकिक मनोवाञ्छित कामना सुसिद्ध्य मण्डलस्थ देवता पूजना कर्मण परिपूर्णता।
खोल्नु है दाइ, आफूले खोल्ने, आफ्नो औँठी बोकेर आफै पानी समाउने। ल, कसले लाउनु भएको छ, लाउने जतिले खोल्नु न, त्यो पनि खोल्ने। ल त्यो पनि खोल्नु, त्यसलाई ल्याएर यहाँ गणेशका छेउमा राखिदिनु त, त्यो हातमा बाँधेको होइन, उहाँ हाम्रो काकालाई चाहिँ भनेको, हातमा बाँधेपछि ल्याएर यहाँ गणेशका छेउमा राखिदिनु, अरूले पानी समाउनु। ल, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। छोडिदिने भइसक्यो त। अब यहाँ सुन्नु हजुर, यहाँ उभिने लाइन लागेर कि अब माथि ठाउँ छैन, सबैका शिरमा पर्ने गरी गुरुले माथिबाट पानी हालिदिनुहुन्छ, जसका शिरमा लाइनसँग शिरमा परेपछि त्यहाँबाट निक्लिनु अनि अर्काजनालाई पालिदिनु हो, त्यसरी गर्नु। ल, यो लोटा लिएर माथि जानुहुन्छ, यहाँनिर बलेसीमा ठिक्क। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। भित्र जानु। स्वस्ति न सार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रद्युम्न सानिरुद्धस्य भवन्तु विजयायते। अखण्डलोकिर्भगवान् यमो वै निरितिस्तथा वरुण भवनस्यैव ध्यानाध्यक्षस्तथा शिव ब्राह्मणा सहित शेषो दिक्पाला पान्तु ये सदा। कीर्तिर्लक्ष्मी धृतिर्मेधा पुष्टि श्रद्धा क्रियामति बुद्धिर्लज्जा वपु शान्ति तुष्टि शान्ति समातर पञ्चदेवास योगास करणानि च वाससा एतास्त्वामभिषिञ्चन्तु राहु केतु सतर्पिता। सबैजना आउँदा हुन्छ है, यसमा परिवार मात्रै आउनुपर्छ भन्ने होइन, सबैजना आउँदा हुन्छ। ल, पञ्चदेवास योगास करणानि च वासस एता स्वामभिषिञ्चन्तु राहु केतु सतर्पिता। देव दानव गन्धर्व यक्ष राक्षस पन्नगारिशयो मणि जलदानदा विश्वब्राह्मण ब्रह्माण्ड देवास सलोका सचराचरा एते त्वामभिषिञ्चन्तु सर्वकामार्थसिद्धये। देवस्त्वा सवितुः प्रसवे स्वयोर्बाहुभ्यां पूष्णो हस्ताभ्यां अश्वैवरुभैकचेन तेजसे ब्रह्मवर्चसा। या विखिञ्चामि सरस्वत्यै भेकचेन वीर्याय नाट्याय विखिञ्चामीन्द्रसेन्द्रियेण बलाय श्रिये यशसे विखिञ्चामि।